एउटा खुसीको खबर तपाईहरुलाई सुनाउन सक्ने भएर आएको छु। आज बिहान मात्रै बालुवाटारमा प्रधानमन्त्री केपी ओली र मेरो बीचमा एक वर्षदेखि सम्पूर्ण रूपले सहमति भएर प्रकाशनमा जान नसकेको राजनीतिक प्रतिवेदन टुङ्ग्याइएको छ। भोलि त्यो प्रकाशनमा जाँदैछ र पार्टी एकताका सन्दर्भमा यो एउटा ठुलो काम हामीले आज पुरा गरेका छौँ। किनकि राजनीतिक प्रतिवेदन नहुँदा पार्टीको विचार, राजनीतिक कार्यदिशा, सङ्गठनात्मक नीति विधि यो सबै के हो, कुन चाहिँ आधिकारिक हो, कुन नेताले भनेको पार्टीको लाइन हो, कुन नेताले भनेको पार्टीको लाइन होइन भने जस्तो कन्फ्युजन पनि देखिएको थियो। तर मलाई लाग्छ आजबाट त्यो कन्फ्युजनको अन्त्य गर्ने हामीले निर्णय गरेका छौँ र भोलि त्यो प्रकाशित भएर तपाईहरुको हातमा आइसकेपछि सबैले जज गर्न सक्ने के पार्टी रहेछ के पार्टी होइन रहेछ भन्ने कुराको क्राइटेरिया कसी चाहिँ त्यो दस्तावेज आफै हुने ठाउँमा पुगेको छ। त्यसकारण मैले यो कुरा तपाईहरुलाई सुनाउँदै गर्दा म के पनि भन्न चाहन्छु भने हामीले पार्टी एकताको घोषणा गर्दा हामीले ज्येष्ठ 3 गते मदन आश्रित स्मृति दिवसको दिन हामीले पार्टी एकताको घोषणा गरेका थियौँ। त्यो घोषणा गर्दा एउटा कुरा बडो सोच विचार गरेर त्यहाँ सहमति गरिएको छ र पार्टीको शीर्ष नेतृत्व तह सबैको त्यसमा हस्ताक्षर गरिएको छ। आउने अधिवेशन हाम्रो एकताको महाधिवेशन हुनेछ र एकताको महाधिवेशनमा विचार, राजनीति र नेतृत्व सम्बन्धी निर्णय हामीले सहमति र समझदारीबाट गर्नेछौँ। हामीले अल्पमत र बहुमतको तरिकाले गर्ने छैनौँ भनेर हामीले हस्ताक्षर गरेका छौँ एकता महाधिवेशनको हकमा। एकता महाधिवेशन पछि मात्रै हामी फेरि जरुरी पर्दा प्रतिस्पर्धालाई पनि सङ्गठनभित्र सम्बोधित गर्न सक्छौँ भनेर हामीले भनेका छौँ। तपाईहरू आज एकता महाधिवेशनमा हुँदै हुनुहुन्छ। तपाईहरूले कुन पद्धतिद्वारा यो एकतालाई सुदृढ गर्न कन्ट्रिब्युट गर्नुहुन्छ? तपाईहरूले निर्णय त तपाईहरूकै हातमा छ। यहाँ अहिले पार्टीले कुनै आदेश र फरमान जारी गर्ने पक्षमा हामी छैनौँ, तर म यति त भन्न सक्छु, हामी नेपाल राष्ट्रको पनि एउटा विशिष्ट परिस्थितिमा छौँ र कम्युनिस्ट आन्दोलनको सरकार र हाम्रो पार्टीको पनि एउटा विशेष स्थितिमा भएको हुँदा हामी बडो संवेदनशील र गम्भीर भएर एकतालाई प्रवर्धन गर्ने, सुदृढ गर्ने जिम्मेवारी हाम्रो अझै सकिएको छैन। हामीले खुलेआम प्रतिस्पर्धा गर्न लायक यो एकतालाई बनाइसकेका छैनौँ। हामी एकताको सन्दर्भमा अहिले पनि एउटा सङ्क्रमणमा छौँ। त्यसकारण तपाईहरूले यो अधिवेशन मार्फत नीति निर्माणमा पनि र नेतृत्व निर्माणमा पनि तपाईहरूले देखाउने सुझबुझ, तपाईहरूले देखाउने सहमति र समझदारीको इम्प्याक्ट ठुलो हुन्छ। त्यसकारण तपाईहरूलाई मेरो सल्लाह के छ भने यसमा अलिक गम्भीर ढङ्गले बडो ठन्डा दिमागले तपाईहरूले विचार गर्नुहोला र तपाईहरूले दिने सन्देशको निकै ठुलो अर्थ छ। यो खालि कर्मचारीहरूको लागि मात्रै होइन, जनसङ्गठनको लागि मात्रै होइन, पार्टीको लागि पनि यसको अर्थ र महत्त्व ठुलो छ भन्ने कुरालाई ख्याल गर्नुहोला। म यो सुझाव तपाईहरूको अगाडि राख्न चाहन्छु।